नमस्कार अनि हार्दिक स्वागत छ। सदा झैँ आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। आज कसैको जन्मदिन परेको होला, उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु, तपाईँ भने हेर्दै गर्नुहोला। मित्र, असफलताका धेरै कारणहरू हुन सक्छन्। कहिलेकाहीँ हाम्रो तयारीको कमीको कारण त कहिले हामी गलत बाटोमा हिँड्नाले, कयौँ पटक हामीले हाम्रो लक्ष्यहरूलाई गलत तरिकाबाट परिभाषित गर्नाले र कहिले बाह्य परिस्थितिहरू हाम्रो विरुद्धमा हुनाले। तर याद राख्नुहोस् कि चाहे कारण जेसुकै होस्, असफलताले हामीलाई यो मौका दिने गर्दछ कि हामी केही सिकौँ, सुध्रौँ र आफू स्वयंलाई राम्रो बनाऔँ। नम्बर 1, सिक्ने माध्यम बनाउनुहोस्। असफलताले हामीलाई यस्तो पाठ सिकाउँछ कि जुन किताबमा भेटिँदैन। प्रत्येक असफलताले हामीलाई केही न केही सिकाउँदछ, साथै हामीलाई अर्को पटक राम्रो गर्नका लागि तयार पार्दछ। नम्बर 2, आत्मा मूल्याङ्कन गर्ने। असफलताले हाम्रो सामनेमा एक ऐना राख्दछ, जसकारण हामीले हाम्रो कमजोरीहरूलाई हेर्न सक्छौँ। हामी बुझ्न सक्छौँ कि हामीले कहाँ गल्ती गर्यौँ र कहाँ सुधारको आवश्यकता छ। नम्बर 3, लक्ष्यलाई परिभाषित गर्ने। कयौँ पटक असफलताले यस कुराको सङ्केत दिने गर्दछ कि हाम्रो लक्ष्य नै गलत दिशामा छ। हामीले आफ्नो लक्ष्यलाई पुनः परिभाषित गर्ने र त्यसलाई प्राप्त गर्नका लागि नयाँ बाटो रोज्ने अवसर मिल्ने गर्दछ। नम्बर 4, हौसला बढाउँदछ। हरेक असफलताले हामीलाई यो पनि सिकाउँदछ कि हामी कमजोर छैनौँ। हरेक पटक लडे पश्चात उठ्नुले नै हामीलाई बलियो बनाउँदछ अनि अर्को पटक जितको आशा जगाउँदछ। नम्बर 5, कठिनाइहरूको सामना गर्न सिकाउँदछ। जीवनमा सफलता प्राप्त गर्न चुनौतीहरूको सामना गर्नु आवश्यक हुन्छ। असफलताले हामीलाई कठिनाइहरूसँग लड्न, प्रतिकूल परिस्थितिको सामना गर्न र हारपछि पनि आफू स्वयंलाई सम्हाल्न सिकाउँदछ। त्यसैगरी असफलता एउटा दर्पण हो जसले हाम्रो कमजोरीहरूलाई देखाउने गर्दछ। असफलता एउटा सिँढी हुन् जसले हामीलाई सफलताको उचाइसम्म पुर्याउँदछ। हारदेखि डराउनेले कहिले जित्न सक्दैन। जित्नको लागि हारको सामना गर्न जरुरी हुन्छ। असफलता एउटा अनुभव हुन् जसले हामीलाई सफलताको महत्त्व बुझाउँदछ। हार मान्नु अघि सोच्नुहोस्, के तपाईँले आफ्नो सबै थोक दिनुभएको छ? असफलता एउटा परीक्षा हो जसले हामीलाई सफलताको लागि तयार पार्दछ। हार मान्नेहरू कहिले पनि अगाडि बढ्न सक्दैनन्। अगाडि बढ्नको लागि हारबाट सिक्न आवश्यक हुन्छ। असफलता एउटा अवसर हुन् जसले हामी आफू स्वयंलाई राम्रो बनाउने मौका दिन्छ। अन्तमा असफलताको सिँढीमा चढेर सफलताको उचाइलाई छुनुहोस्। जीवन एक सिक्ने यात्रा हुन् जहाँ सफलताको बाटो सजिलो हुँदैनन्। यस बाटोमा उचाइलाई छुने आकांक्षा राख्दै हामी अघि बढ्नु पर्दछ। खुसी र जितको बाटो, तर कहिलेकाहीँ बीचबीचमा हामीले असफलताको खाडल पार गर्दै जानु पर्दछ। यो खाडल डराउने खालको लाग्न सक्छ, तर याद राख्नुहोस्, असफलता कुनै श्राप होइन, बरु एक सिक्ने अनमोल उपहार हुन्। जसरी अग्लो भवन बलियो जगमा अडिएको हुन्छ, त्यसरी नै साँचो सफलता पनि बलियो असफलतामा निर्माण हुने गर्दछ। असफलताका प्रत्येक गल्तीहरूले हामीलाई सिक्ने मौका दिने गर्दछ, कमजोरीहरूलाई सच्याउने अवसर दिने गर्दछ र आफू स्वयंलाई राम्रो बनाउने प्रेरणा दिन्छ। यसले हामीलाई कठिनाइहरूको सामना गर्न सिकाउँदछ र हारपछि उठेर खडा हुने साहस दिने गर्दछ। त्यसैले अर्को पटक जब असफलताको सामना हुन्छ, तब हार मान्नु या निराश हुनुको सट्टा त्यसलाई अँगालो हाल्नुहोस् र त्यसबाट सिक्नुहोस्, सुधार गर्नुहोस् र फेरि एकपटक पुनः प्रयास गर्नुहोस्। याद राख्नुहोस् कि असफलताले तपाईलाई कमजोर बनाउँदैन, बरु तपाईलाई अझ बलियो बनाउँदछ। तपाईका असफलताहरूले नै तपाईको सफलताको कथालाई सबैभन्दा रोचक अध्याय बनाउँदछ। त्यसैले यो अध्यायलाई लेख्न सुरु गर्नुहोस्, हिम्मत र जोसका साथ, अनि सफलताको सिँढी चढ्दै सफलताको उचाइलाई छुनको लागि। मित्र, यो भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लागे लाइक, कमेन्ट गर्नुका साथै सेयर पनि गरिदिनुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।